अनि फेरि अब यो हात्तीले आएर चाहिँ भित्रै घरभित्रै पस्छ होला, के गर्ने कसो गर्ने भन्नुभयो।
स्थिति एकदम कमजोर हो उहाँहरूको।
अनि हाम्रो युकेबाट चाहिँ हाम्रो युवराज सरले, युवराज राईले, उहाँको स्थायी घर चाहिँ सुन्दर हरैचा हो।
हजुर
उहाँले मलाई फोन गर्नुभयो कि लीला सर, त्यो म 10,000 रुपियाँ पठाइदिन्छु हात्तीले त्यो क्षति गरेको ठाउँमा भनेर भन्नुभयो।
हजुर
युवराज सरलाई यति धन्यवाद छ त भनेर साध्यै छैन, हाम्रो धन्यवादले जति दिए पनि उहाँलाई पुग्दैन। अनि हाम्रो मणिराम आले हुनुहुन्थ्यो चाहिँ धरान 17 डाँडा घोपाकै, मेरो घर थियो अलि मासतिरको मणिराम आले सर हुनुहुन्छ, उहाँ सरकारी निजामती कर्मचारी हुनुहुन्छ इन्डियामा।
हजुर हजुर
अनि उहाँले 4,000 रुपियाँ दिनुभयो। अनि मैले यसो विचार गरेँ, 10,000 रुपियाँ युकेबाट आउने भयो, 4,000 रुपियाँ इन्डियाबाट आउने भयो, 10,000 रुपियाँ नगरपालिका, 24,000 भइहाल्यो।
हजुर
अलिकति सानोतिनो अब यो माथि छानो छँदैछ, यसो दुईवटा कोठा हो नि, यसो बारेर चाहिँ बनाइदिनु पर्यो भनेर चाहिँ एक सय इँटा लगाएर चाहिँ यसो यति भयो भने चाहिँ हात्ती आउँदाखेरि चाहिँ जे होस् त्यो च्यातचुत गर्दैन।
हजुर। एक सय इँटा लाउनु भएको रहेछ।
यो चाहिँ एकदम मजबुत भयो, एकदम दह्रो भयो।
हजुर
अनि अब कोही अब सहयोगी मनका हाम्रा धनीहरू शुभचिन्तक ज्यूहरूले अब कसैले एक बोरा सिमेन्ट दिनुभयो, दुई बोरा सिमेन्ट दिनुभयो भने पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ अरू त के दिन सकिन्छ र धन्यवाद दिने हो।
हजुर
र हाम्रो माइला दाईको परिवार, माइला दाईको घर बन्ने हो।
हजुर
र यो घर बन्दै गर्दाखेरि र उहाँहरूको चाहिँ एउटा विस्थापित भएको हुन खोजेको परिवार चाहिँ स्थापित हुँदाखेरि उहाँहरूको परिवारले, माइला दाईहरूको परिवारले, माइला दाईहरूले दिएको जुन आशीर्वाद हुन्छ त्यो चाहिँ भगवान रूपी आशीर्वाद हुन्छ।
हजुर। म भन्नुपर्दा एकदमै दुखद घटना रहेछ हात्तीबाट होइन, आतङ्क मचायो भनेर मलाई लीला सरले बोलाउनु भएर म पनि यहाँ खास के भयो यहाँ?
हजुर, राति 11:30 बजीतिर हात्ती आएको थियो होइन। अनि आएर हामी यो महिनामा हात्ती आउँछ भनेर हामीलाई चाहिँ त्यस्तो चाहिँ थिएन होइन।
हजुर
अब बर्खामा त आउँथ्यो हल्का, तर यति धेरै त आएको थिएन।
हजुर
तर अति नै एकदमै विपन्न परिवारलाई घर तहस नहस बस्नै नहुने कति धेरै क्षति पुर्याएर गएको थियो।
हजुर।
अनि उहाँहरूको आर्थिक स्थिति एकदमै कमजोर के। अनि हामी चाहिँ छिमेकी होइन।
कमजोर है। हजुर, छिमेकी तपाईँहरूको घर कहाँ हो?
मेरो घर चाहिँ यो रोड पारी पर्छ, अनि उहाँको पनि मेरो साथीको पनि नजिकै पर्छ।
ए हजुर हजुर हजुर। तपाईँहरू चाहिँ अलिक समाजसेवी हुनुहुँदो रहेछ होइन, यहाँ यो टोलको भनौँ न।
हजुर सर, समाजसेवी भन्दा पनि एउटा होइन मान्छे भएपछि मानवता हुनुपर्छ होइन।
हजुर, मानवता हुनुपर्छ।
अब हामीले आफ्नो शिक्षालाई सही
हजुर हजुर। यहाँ श्रमदान पनि गर्दै हुनुहुन्छ अरे होइन तपाईँहरू?
हजुर गर्दैछौँ र हामीले नै अब यस्तो भइसकेपछि हामीले अब स्थानीय निकायमा त हामीले त सहयोग माग्यौँ, तैपनि हामीले अब लीला सरलाई पनि होइन भनेर उहाँको मार्फतबाट मेरो आवाज मिडियाबाट पनि हामीले यति कामहरू गऱ्यौँ।
हजुर हजुर
जस्तै युवराज सरले हामीलाई सहयोग गर्नुभयो 10,000, अनि हामीलाई मणिराम होइन एउटा दाइले पनि 4,000 सहयोग गर्नुभयो।
हजुर
अनि स्थानीय सरकारबाट पनि हामीलाई 10,000 रुपियाँ सहयोग भएको छ।
हजुर हजुर
साथै वडाबाट पनि टिन हल्का आएको छ।
हजुर हजुर।
त्यो मात्रै नभएर हामीले यति राम्रो उहाँहरूको एउटा होइन पुनर्निर्माण गर्न सक्यौँ घर। अब अरू त यही हो।
उहाँहरू घर परिवार कसरी जीविकापार्जन गर्नुहुन्थ्यो पहिले?
उहाँहरूको चाहिँ जीविकापार्जन भन्दा के छ भने अब दाउरा ल्याउनुहुन्छ, जङ्गल नजिक छ, धरानै पुऱ्याउने हो बेच्नुको लागि चाहिँ।
हजुर हजुर। दाउरा बेचेर जीविकापार्जन गरिराख्नु भएको छ।
हजुर, राति 3 बजी उठेर जानुहुन्छ, एक भारी दाउरा लिएर जानुहुन्छ।
फ्यामिलीमा कतिजना हुनुहुन्छ?
उहाँको त थुप्रै नै हुनुहुन्छ, अहिले चाहिँ कतिजना भयो, पाँचजना।
कमाउने कोही हुनुहुन्न होइन?
कमाउने त उहाँ दाजु नै हो, दिदी नै हो होइन, कमाउने त हुनुहुन्न।
ए हजुर हजुर। के भन्न चाहनुहुन्छ? तपाईँहरूको पनि त धेरै होला देश विदेशमा आफन्तहरू होइन?
हजुर
देशमा अब नेपाल देश चाहिँ यस्तो छ कि अब धेरै नेपालमा गरिबीहरू छ, तर पनि देश विदेशमा बस्नुहुनेहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ क्या पीडितहरूलाई चाहिँ?
हजुर हजुर।
के माग गरिदिन चाहनुहुन्छ छिमेकी भएको हैसियतले?
म चाहिँ के भन्छु भने एउटा छिमेकीको नाताले होइन, छिमेकी नभएर छ भने त टाढा टाढाको मान्छेलाई पनि यस्तो आपद विपदमा परेकोलाई त होइन सहयोग गर्दा चाहिँ सेवा नै धर्म भनिन्छ क्या।
हजुर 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 हजुर
अब जब त मान्छे धर्मको नाम लिन्छ नि, तर सेवा बेगरको धर्म चाहिँ हुँदैन के।
हजुर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो पटनालीमा चाहिँ आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अस्ति केही समय अघि चाहिँ हात्तीले एकदमै हुन्छ अनि क्षति गरेको कारणले गर्दा चाहिँ अहिले यहाँनिर फेरि पुनर्निर्माण घर बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो लीला सर पनि यसो आज श्रमदान गर्दै हुनुहुन्छ होइन सर?
हजुर सर, हाम्रो यो अस्ति चाहिँ हात्तीले हाम्रो माइला दाईको घर चाहिँ
हजुर हजुर।
रामकुमार राई हाम्रो माइला दाईको घर चाहिँ हात्तीले पुरा यो तहस नहस बनाइदियो के सर, कि मान्छे मानवीय क्षति चाहिँ भएन।
क्षति केही भयो भएन सर? सम्पत्तिहरू?
यो सम्पत्तिहरू चाहिँ घर सबै त्यो टिन चाहिँ च्यातेर कच्चा कुचो बनाएर सबै टिन छ नि, टिन सबै कच्चाकुचुक बनाइदियो, च्यातचुत बनाइदियो।
हजुर हजुर
अनि चामल बिचरा राख्नु भएको रहेछ, एक बेला त्यो चामल पनि सत्यनाश। अनि बिहान आएको बेलुका हामी यहाँ आयौँ, यसै गरी 1 किलो चामल ल्याउनु भएको रहेछ, खोले खाएर सुत्नुपर्ने के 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 भन्नु थाल्नुभयो है।
हजुर हजुर।
अनि के गर्नु के गर्नु, म आफै रुन हाँस्नु भएको हो लथालिङ्ग।
अनि सर नगरपालिकाबाट केही सहयोग मिलेन?
नगरपालिकाबाट चाहिँ होइन, नगरपालिकाबाट स्थानीय सरकारबाट चाहिँ 10,000 रुपियाँ नगरपालिकाले दिनको लागि तयार गरिरहेको छ।
राज्यबाट, स्थानीय सरकारबाट?
त्यो डकुमेन्टहरू तयारी भइरहेको छ, अहिले डकुमेन्टको काम अलिकति बाँकी छ।
हजुर।
अनि तपाईँको चाहिँ हाम्रो यो घर बनाउन चाहिँ अब यहाँ इँटाले नै यो टिनले नै बारबेर गराउनु, बारबेर गरेर बार्नु पऱ्यो भनेर तयारी गर्दै थियौँ। फेरि यो भाउजूहरूले दाईहरूले अलिकति गुनासो गर्नुभयो। अब हुन त सबै अब राम्रो चाहिन्छ हामी सबैलाई, त्यही पनि अब अति विपन्न भइसकेपछि एकदम गाह्रो।
हजुर, आर्थिक स्थिति एकदम कमजोर हो उहाँहरूको।
अनि फेरि अब यो हात्तीले आएर चाहिँ फेरि घरभित्रै पस्छ होला, के गर्ने कसो गर्ने भन्नुभयो। अनि हाम्रो युकेबाट चाहिँ हाम्रो युवराज सरले, युवराज राईले, उहाँको स्थायी घर चाहिँ सुन्दर हरैचा हो, उहाँले मलाई फोन गर्नुभयो कि लीला सर त्यो म 10,000 रुपियाँ पठाइदिन्छु हात्तीले त्यो क्षति गरेको ठाउँमा भनेर भन्नुभयो।
हजुर हजुर
युवराज सरलाई यति धन्यवाद छ त्यो भनेर साध्यै छैन, हाम्रो धन्यवादले जति दिए पनि उहाँलाई पुग्दैन। अनि हाम्रो मणिराम आले हुनुहुन्थ्यो चाहिँ धरान 17 डाँडा घोपाकै, मेरो घर थियो अलि मासतिरको मणिराम आले सर हुनुहुन्छ, उहाँ सरकारी निजामती कर्मचारी हुनुहुन्छ इन्डियामा।
हजुर हजुर
अनि उहाँले 4,000 रुपियाँ दिनुभयो। अनि मैले यसो विचार गरेँ, 10,000 रुपियाँ युकेबाट आउने भयो, 4,000 रुपियाँ इन्डियाबाट आउने भयो, 10,000 रुपियाँ नगरपालिका, 24,000 भइहाल्यो।
हजुर
अलिकति सानोतिनो अब यो माथि छानो छँदैछ, यसो दुईवटा कोठा हो नि, यसो बारेर चाहिँ बनाइदिनु पऱ्यो भनेर चाहिँ एक सरे इँटा लगाएर चाहिँ यसो यति भयो भने चाहिँ हात्ती आउँदाखेरि चाहिँ जे होस् त्यो च्याचुक गर्दैन, यो चाहिँ एकदम मजबुत भयो, एकदम दह्रो भयो।
हजुर। एक सरे इँटा लाउनु भएको रहेछ। हजुर
अनि अब कोही अब सहयोगी मनका हाम्रा धनीहरू शुभचिन्तकज्यूहरूले अब कसैले एक बोरा सिमेन्ट दिनुभयो, दुई बोरा सिमेन्ट दिनुभयो भने पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ अरू त के दिन सकिन्छ र धन्यवाद दिने हो।
हजुर
र हाम्रो माइला दाईको परिवार, माइला दाईको घर बन्ने हो।
हजुर
र यो घर बन्दै गर्दाखेरि र उहाँहरूको चाहिँ एउटा विस्थापित भएको हुन खोजेको परिवार चाहिँ स्थापित हुँदाखेरि उहाँहरूको परिवारले, माइला दाईहरूको परिवारले, माइला दाईहरूले दिएको जुन आशीर्वाद हुन्छ त्यो चाहिँ भगवान रूपी आशीर्वाद हुन्छ।
हजुर। उहाँहरूको आर्थिक स्थिति एकदम कमजोर हो सर।
एकदम नाजुक हो, एकदम नाजुक हो बिचराहरू। अब यहाँ हामी देख्दैछौँ त्यो अब होइन, अनि यस्तो हो नि त सर, यो 17 हो नि त, 17 हो।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यतातिरसम्म? हजुर, थाहा छ।
उहाँहरूलाई समस्या गरेपछि मैसँगै ठोकिनुहुन्छ, अनि फोन गरेर ठोक्नु भएको होइन होइन गर्नुभयो होला उहाँहरूलाई पनि, तर मलाई आउनु हजुर वडाबाट अस्ति यहाँ टिन पनि वडा अध्यक्षज्यूले झारिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
वडा अध्यक्षज्यूलाई सम्पर्क गर्नुहुन्न, मनोज भट्टराई दाईलाई? वडाबाट सहयोग केही राहत मिलो? वडाबाट राहतहरू केही मिलो? हजुर
टिन झारिदिनु। हाम्रो यहाँ सविता बहिनी, दिलकुमारी बहिनीहरू पनि आइसक्नु भएको छ।
हजुर
उहाँहरूले नै मलाई लीला सर यस्तो भयो उस्तो भयो, के गर्ने कसो गर्ने, अब हामीले चिनेको जानेको तपाईँलाई नै हो, के गर्नु, बिजोग भयो भनिसकेपछि मैले हतार हतार आएर हेर्दाखेरि नभन्दै नभए बिजोग रहेछ। सविता बहिनी र हाम्रो दिलकुमारी बहिनी पनि त्यो झलक झुलुक देखिरहेको छु।
हजुर।
अब यहाँ अहिले हामीले के गर्यौँ भनेदेखि मैले त केही के सहयोग गर्नु, अब सुरुमा अलिकति 25 किलो जति चामल ल्याइदिएको थिएँ।
तपाईँले के सहयोग गर्नुभयो त यहाँ यो इँटाहरू झार्ने काम तपाईँ? हजुर
त्यो चामल ल्याइदिएको धेरैजनालाई गिल्ला भएछ त्यो चाहिँ फेरि अब त्यति साह्रो गिल्ला पनि गर्नु हुँदैन। हामीले विपद परेको ठाउँमा 1 किलो नुन र 1 पाउ खोर्सानी भए पनि लिएर जानुपर्छ।
हजुर।
25 किलो चामल भनेको हाम्रो लागि 25 किलो चामल चाहिँ धेरै हो, फेरि कमसेकम पनि 25 दिन त खान पाइयो भन्ने हाम्रो भनाइ हो।
मानवताको हिसाबले होइन? हजुर हजुर
र यो इँटाहरू दिनको लागि यो हाम्रो युकेमा बस्ने युवराज सरले पैसा पठाउनु भएको थियो, त्यही पैसाबाट हामीले त्यो 10,000 रुपियाँ दिएर बाँकी पैसा चाहिँ बाँकी राखेर इँटा लिएका छौँ।
हजुर हजुर।
र मणिराम आले सरले चाहिँ हामीलाई 4,000 रुपियाँ पठाउनु भएको थियो इन्डियाबाट। त्यो 4,000 रुपियाँ दिएर चाहिँ हामीले बालुवा पनि झारेका छौँ र सिमेन्ट पनि झारेका छौँ। 4,000 रुपियाँ चाहिँ पक्रिँदै गर्नु है सर, बाँकी चाहिँ अलिक पछाडि ल्याइदिन्छौँ भनेर त्यसरी सामान झारेका छौँ अहिलेसम्म।
सर अब यो काम कतिसम्म गाह्रो लाउने? आधी उधी भयो
होइन, यो चाहिँ यो माथिसम्म सर, यो माथि यो बलसम्म ट्याक्क गाह्रो लगाइदिने, अनि इँटाले पुग्यो भने नि भित्र एउटा पार्टिसन गरिदिने, भएन भने यसलाई चाहिँ अलिकति व्यवस्थित गरिदिने भन्ने हाम्रो भनाइ छ।
यो माथिसम्म है? हजुर
यी हात्ती यताबाट आउँदो रहेछ यसरी, अनि यताबाट आउँदाखेरि डाइरेक्ट त्यो घरभित्र हात्ती नपसोस् भन्ने हाम्रो भनाइ हो सर।
हजुर। कम्पाउन्ड बार्ने कि के छ त्यस्तो?
होइन, कम्पाउन्ड पनि नबार्ने। अब यस्तो यो गाह्रोको घरमा भइसकेपछि अलिक हात्तीले पनि असर नगर्दो रहेछ।
हजुर, यो बाहिर त हुँदैन सर, त्यस्तै हो।
बाहिर त हुँदैन, यता मात्रै।
हजुर
अब उता त कहाँ गर्नै सकिँदैन सर, कम खर्च आउँछ। अब घर बनाउने जस्तो कुरो अनि कहाँ गाह्रो छ अहिलेको अवस्थामा। सुँगुरको खोर एउटा कुखुराको खोर बनाउनु
होइन नि, अब तपाईँ पनि एउटा चर्चित समाजसेवी हो, यसो 20-30 हजार झिक्नु भने अरूले पनि झिक्छ होला नि त भन्ने कुरा हो।
होइन हामीलाई हो होइन, यसो 80,000 जति कोही शुभचिन्तकहरूले दिनुभए चाहिँ यो घर चाहिँ कलर हानेर म आफै खटेर यहाँ हाम्रो चाहिँ सविता बहिनीहरू, दिलकुमारी बहिनीहरू खटेर यस्तो चमक हामी देखाइदिन्छौँ कि
आफूबाटै सुरुवात गर्नुपर्छ नि त सर। अलिकति केही भन्न चाहनुहुन्छ त देश विदेशमा बस्नुहुने सम्पूर्ण मनका धनीहरूलाई अब पैसाको अभाव छ भने त यसो।
होइन। देश विदेशमा बस्ने हाम्रा शुभचिन्तक हो होइन, म के भन्न चाहँदैछु भने देश विदेशमा बस्ने हाम्रा शुभचिन्तकहरू, हामीलाई माया गर्ने, माइला दाइलाई माया गर्ने र चाहिँ मनका धनीहरू जो हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूले हामी त धेरै भन्दैनौँ, 2000 3000 भए पनि सहयोग गरिदिनु भयो भने चाहिँ यो घर चाहिँ हामी अलिक चाँडोभन्दा चाँडो तयारी गरेर यो हात्तीले चाहिँ उहाँहरूको अब सुत्ने ठाउँ यहीँ हो, फेरि यहीँ हो, रात यहीँ नै सुत्नुहुन्छ।
हजुर हजुर, यहीँभित्र सुत्नुहुन्छ है?
यता ओछ्यान लगाइसक्नु भएको थियो केटाकेटीहरू, यहाँ म राति चेक गर्न आएको थिएँ, अनि यहाँ सुत्नुहुन्छ।
हजुर
र उहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भनेदेखि उहाँहरूले सकेको सहयोग गरिदिनु भयो भनेदेखि हामीलाई पैसै चाहिन्छ भन्ने पनि हुँदैन।
हजुर
हामीलाई चाहिँ एक ट्र्याक्टर बालुवा झार्दै पनि भयो, 3 बोरा सिमेन्ट किन्दै पनि भयो, 2 बोरै सिमेन्ट किनिदिए पनि भयो, एक पोका तेलै किनिदिए पनि भयो।
हजुर, एक पोका तेलै किन्दै पनि भयो नि।
हाम्रो माइला दाईको उद्धार होस् भन्ने हाम्रो भनाइ हो। र यो इँटाको अहिले हामीले लगभग लगभग 24,000 कति हजार बिल आएको छ, 10,000 रुपियाँ हामीले दिएका छौँ।
हजुर, अरू सबै उधारो।
अरू सबै उधारो छ होइन।
हजुर
कमसेकम त्यो 14,000 आइदियो भने त्यो साउलाई दिनु पाएको साउ कति खुसी हुन्थ्यो, लीला बुढा थोकीले ओहो अस्तिको दिन बाँकी लगाएको थियो पैसा ल्याइदिएछ भन्ने हुन्थ्यो है।
हजुर
त्यसले गर्दाखेरि शुभचिन्तकज्यूहरूलाई र मनका धनीहरूलाई म के भन्न चाहन्छु भने मान्छेसँग सम्पत्ति त अब हुँदैन कोहीसँग पनि, त्यही पनि अति यो परिवारलाई चाहिँ एउटा चाहिँ राम्रो व्यवस्थापन गर्न सकियो भनेदेखि एकदम राम्रो हुने थियो भने।
हजुर, लीला सर, यहाँ चाहिँ किन तपाईँले श्रमदान गराउनु भएन यहाँनिर?
कहाँ होइन, यहाँ गराउने म अलिकति नभए पनि आज यहाँ बहिनीहरू श्रमदान गर्नुभएको छ, अलिकति सोध्नु त श्रमदान गर्नुभयो।
अन्तिम मैले उहाँहरूलाई जोड्न चाहन्छु, हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। लीला सर, अब तपाईँ त समाजसेवी, अहिले धरानको चल्दो बल्दो अब श्रमदाता, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
कहाँ अन्तिममा जाँदा जाँदै म के भन्छु भनेदेखि हामीलाई माया गर्ने, हाम्रो श्रम अभियानलाई माया गर्ने, हाम्रो कामलाई माया गर्ने, हामीले उठाएका विषयहरूलाई माया गर्ने, विशेष गरी आज यो घर बन्नुमा पनि हामी चाहिँ पार्टी छोडेर आज स्वतन्त्रमा हिँड्यौँ, स्वतन्त्रको बाटोमा हिँड्यौँ र हाम्रो मेयरज्यूको ज्ञान, बुद्धि, विवेक, भावी योजना, भावी सन्देश, भावी कार्यक्रमहरू चाहिँ उहाँले तयारी गर्दै गर्दाखेरि त्यो विवेक पनि अलिकति हामीले सिकेको हुनाले त्यही सिको उहाँबाट लिएकै शिक्षा उहाँको कारणले गर्दाखेरि आज हामी यो घर बनाउँदैछौँ सर।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सर।
मिस, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस्, नमस्कार सबैलाई।
हजुरको शुभ नाम?
मेरो नाम सविता राई हो।
हजुर, वास्तवमा भन्नुपर्दा एकदमै दुखद घटना रहेछ, हात्तीबाट होइन आतङ्क मचायो भनेर मलाई लीला सरले बोलाउनु भएर म पनि यहाँ। खास के भयो यहाँ?
हजुर, राति 11:30 बजीतिर हात्ती आएको थियो होइन। अनि आएर हामी यो महिनामा हात्ती आउँछ भनेर हामीलाई चाहिँ त्यस्तो चाहिँ थिएन होइन।
हजुर
अब बर्खामा त आउँथ्यो हल्का, तर यति धेरै त आएको थिएन।
हजुर
तर अति नै एकदमै विपन्न परिवारलाई घर तहस नहस बस्नै नहुने कति धेरै क्षति पुर्याएर गएको थियो।
हजुर,
अनि उहाँहरूको आर्थिक स्थिति एकदमै कमजोर के। अनि हामी चाहिँ छिमेकी होइन।
कमजोर है। हजुर, छिमेकी तपाईँहरूको घर कहाँ हो?
मेरो घर चाहिँ यो रोड पारी पर्छ, अनि उहाँको पनि मेरो साथीको पनि नजिकै पर्छ।
ए हजुर हजुर हजुर, तपाईँहरू चाहिँ अलिक समाजसेवी हुनुहुँदो रहेछ होइन, यहाँ यो टोलको भनौँ न।
हजुर सर, समाजसेवी भन्दा पनि एउटा होइन मान्छे भएपछि मानवता हुनुपर्छ होइन।
हजुर, मानवता हुनुपर्छ।
अब हामीले आफ्नो शिक्षालाई सही सदुपयोग गर्नुपर्छ।
हजुर हजुर, यहाँ श्रमदान पनि गर्दै हुनुहुन्छ अरे होइन तपाईँहरू?
हजुर, गर्दैछौँ र हामीले नै अब यस्तो भइसकेपछि हामीले अब स्थानीय निकायमा त हामीले त सहयोग माग्यौँ, तैपनि हामीले अब लीला सरलाई पनि होइन भनेर उहाँको मार्फतबाट मेरो आवाज मिडियाबाट पनि हामीले यति कामहरू गऱ्यौँ।
हजुर हजुर
जस्तै युवराज सरले हामीलाई सहयोग गर्नुभयो 10,000, अनि हामीलाई मणिराम होइन एउटा दाइले पनि 4,000 सहयोग गर्नुभयो।
हजुर
अनि स्थानीय सरकारबाट पनि हामीलाई 10,000 रुपियाँ सहयोग भएको छ।
हजुर हजुर
साथै वडाबाट पनि टिन हल्का आएको छ।
हजुर हजुर
त्यो मात्रै नभएर हामीले यति राम्रो उहाँहरूको एउटा होइन पुनःनिर्माण गर्न सक्यौँ घर। अब अरू त यही हो।
हजुर, पैसाको चाहिँ एकदमै अभाव पऱ्यो होइन निम्न वर्गको।
एकदमै अब बिहान फाइनल बिहान दाउरा बेच्नु गएर यत्रो धेरै परिवारलाई पाल्नुपर्ने, पढाउनु पर्ने, हुर्काउनु पर्ने उहाँहरूको त्यस्तै र जति पनि सहयोगहरू गरिदिनु भयो एकदमै राम्रो सही ठाउँमा गरिदिनु भएको छ।
फाइनेन्सियली रूपमा
यो सहयोग कहिले पनि खेरो जाँदैन, उहाँहरूलाई भावी पुस्ताहरूले पनि उहाँहरूले सम्झिनुहुनेछ र उहाँको होइन हरेक सफलता पर्नेछ।
वडाबाट केही बजेटहरू छुट्याउनु भयो भएन?
बजेट वडाबाट बजेट छैन, त्यही टिन चाहिँ दिनुभएको थियो।
हजुर, टिन। हजुर हजुर।
अनि हजुर टिन
के भन्न चाहनुहुन्छ? अब एकदमै दुखी परिवार रहेछ, देश विदेशमा यसो केही सहयोग अपिल गरिदिनुहुन्छ तपाईँहरू छिमेकी भएको नाताले?
एकदम सर, एकदमै गरिब पीडित परिवारको घर तहस नहस भएको कारणले गर्दाखेरि हामीले पनि लागि परेर न हामी यहाँको वडा सदस्य न हामी टिएलओको अध्यक्ष न केही पनि एउटा होइन अलिकति पढे लेखेकोलाई शिक्षाको अलिक सदुपयोग गरेको, कसलाई पढ्दा कसरी सहयोग गर्नुपर्छ, समाजमा बसेर हामीले बोलिदिँदा के हुन्छ भन्ने कुरा बुझेर चाहिँ हामीले यहाँ आवाज उठाएको हुनाले गर्दा यति सहयोग त पायौँ।
बुद्धिजीविता हो नि त।
जम्मा जम्मी हामीसँग बजेट भनेको 24,000 मात्रै छ।
हजुर
तर अब यहाँ कम्प्लिटली अब उहाँहरूको घर राम्रो बनाइदिनको लागि एउटा होइन गरिब दुखीको घर सम्पन्न गरिदिनुको लागि अझै 50-60 हजार चाहिँ आवश्यकता परेको छ।
हजुर, लगभग अब समग्र रूपमा 1 लाख जति भयो भने बन्छ यो घर पुरै होइन?
1 लाख पनि चाहिँदैन हामीलाई, 70-80 भए पनि सहयोग होइन।
त्यति त चाहियो हजुर।
हजुर
होइन अब देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मनका धनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई यदि हजुरहरूले इच्छा गर्नुहुन्छ भने, चाहनुहुन्छ भने हाम्रो रामकुमार दाईलाई 500, 1000, 1500, 2000, 5000, 10,000 जति सहयोग गर्नुहुन्छ सहयोग गरिदिनु भएर हाम्रो दाईको घर बनिनु पायो भने होइन हामी सबैजनालाई अब धन्यवाद हुन्थ्यो होइन, एकदमै आशीर्वाद मिल्थ्यो भन्न चाहन्छु।
हजुर हजुर हजुर
कति मान्छेहरू यस्तो छ अहिलेको युग भनिन्छ, त्यही पनि एउटा मनका धनी भगवान रूपी पनि हुनुहुँदो रहेछ र उदाहरणको लागि युवराज दाई भयो, मणिराज दाई भयो होइन, अनि त्यस्तै अरूहरू लीला सर, अनि त्यस्तै कति मान्छेहरूले अब म सहयोग गर्छु गरिब दुखीलाई कहाँ दिने त भन्दा सम्बन्धित ठाउँ एकदमै होइन यहाँ चाहिँ सहयोग गर्दाखेरि चाहिँ उहाँहरूलाई एकदमै खेरो जाँदैन क्या कति मान्छेहरूलाई अब हेर्दाखेरि अन्तिममा जाँदा के भन्न चाहन्छु भने अब यहाँ हामी सहयोगदाता मनका धनीलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, लीला सरै पनि छ यहाँ भनौँ। हजुर हजुर, अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अनि यो मिडिया होइन कसले हेर्नुभएको छ, साल्पा सिलिचुङ मिडियालाई पनि धेरै धेरै धन्यवाद र हजुरको मार्फत मिडिया मार्फत अझै पनि सहयोगहरू आओस् अपेक्षा गर्दै बिदा चाहन्छु।
साल्पा सिल्चुङ मिडिया।
धन्यवाद, नमस्कार।
हस् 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 मिस, समाचार समयको लागि धेरै धेरै धन्यवाद। मिस, हजुरलाई पनि जोड्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो नाम दिलकुमारी राई।
दिलकुमारी राई। तपाईँ पनि यहाँको छिमेकी होइन?
हजुर हजुर, छिमेकी।
श्रमदान गर्दै हुनुहुन्छ भन्ने हुन्थ्यो लीला सरले, यो साँच्चै हो नि?
हजुर, होइन साँच्ची नै हो। अघि एकछिन इँटा सघाइयो, अब अझै बाँकी छ नि त।
हजुर हजुर
यो त भर्खर सुरुवात मात्रै भएको हो होइन। अब अलिक मुनि चाहिँ सजिलो पनि हुन्छ नि त।
हजुर हजुर
अब अलिकति माथि वाल पुगेपछि चाहिँ मान्छेको अलिकति खाँचो पर्छ कि सर।
ए हजुर, यहाँ एकदमै अब यो दुखद खबर है, हात्तीले आतङ्क मचाएछ भनेर मलाई पनि लीला सरले बोलाउनु भयो।
त्यसो गर्दा चाहिँ हामी अब हजुर
सहयोगको चाहिँ एकदमै आवश्यकता रहेछ होइन?
हजुर, सहयोगको चाहिँ एकदमै आवश्यकता छ हाम्रो सहयोगी।
उहाँहरू घर परिवार कसरी जीविकोपार्जन गर्नुहुन्थ्यो पहिले?
उहाँहरूको चाहिँ जीविकोपार्जन भन्दा के छ भने अब दाउरा ल्याउनुहुन्छ, जङ्गल नजिक छ, धरानै पुऱ्याउने हो बेच्नुको लागि चाहिँ।
हजुर हजुर, दाउरा बेचेर जीविकोपार्जन गरिराख्नु भएको छ।
हजुर, राति 3 बजी उठेर जानुहुन्छ, एक भारी दाउरा लिएर जानुहुन्छ।
फ्यामिलीमा कतिजना हुनुहुन्छ?
उहाँको त थुप्रै नै हुनुहुन्छ, अहिले चाहिँ कतिजना भयो? पाँचजना।
कमाउने कोही हुनुहुन्न होइन?
कमाउने त उहाँ दाजु नै हो, दिदी नै हो होइन, कमाउने त
ए हजुर हजुर,
दिदी पनि बिरामी हुनुहुन्छ,
हुनुहुन्न।
के भन्न चाहनुहुन्छ? तपाईँहरूको पनि त धेरै होला देश विदेशमा आफन्तहरू होइन?
हजुर
देशमा अब नेपाल देश चाहिँ यस्तो छ कि अब धेरै नेपालमा गरिबीहरू छ, तर पनि देश विदेशमा बस्नुहुनेहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ क्या पीडितहरूलाई चाहिँ, के माग गरिदिन चाहनुहुन्छ छिमेकी भएको हैसियतले?
हजुर हजुर। म चाहिँ के भन्छु भने एउटा छिमेकीको नाताले होइन, छिमेकी नभएर छ भने त टाढा टाढाको मान्छेलाई पनि यस्तो आपद विपदमा परेकोलाई त होइन सहयोग गर्दा चाहिँ सेवा नै धर्म भनिन्छ क्या।
हजुर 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 हजुर
अब जब त मान्छे धर्मको नाम लिन्छ नि, तर सेवा बेगरको धर्म चाहिँ हुँदैन कि।
हजुर हजुर,
सेवा नै धर्म हो होइन। ठुल्ठुलो सहयोगी दाताहरू, मन ठुलो ठुलो हुनेहरूले देश विदेशबाट हेर्नुभएको यो के पो भन्नुभयो नि, यो मिडिया
साल्पा सिल्चुङ मिडिया।
सल्पा सिलिचुङ मिडियाबाट हेर्दै हुनुहुन्छ, अवश्य हेर्नु नै हुनेछ। उहाँहरूले सहयोग गरिदिनुहोस् थोरै थोरै होइन, अब धेरै त छैन भयो।
हजुर, थोपा थोपा मिल्ने बाटो समुद्र बने जस्तो एक एक हजार दुई दुई हजार एक एक रुपियाँले पनि धेरै बन्न सक्छ नि त।
हजुर हजुर हजुर, त्यति भए पनि धेरै राम्रो हुन्छ, किनभने अब उहाँको
तपाईँहरू त यहाँ छिमेकी हुनुहुँदो रहेछ, केही साथ सहयोग गर्नुभयो तपाईँहरूले?
हजुर हामी त चाहिँ त्यसरी चाहिँ सहयोग चाहिँ राहत चाहिँ दिएको छैन, के भने चाहिँ कहाँसम्म के गर्नुपर्ने त्यहाँसम्म चाहिँ हामीले सहयोग गर्यौँ।
तपाईँहरूले एक एक हजार दिनुभयो भने बाहिरबाट पनि त मनका धनीहरूले दिन्थ्यो होला भन्ने प्रश्न पनि आउँछ।
हजुर हजुर, हो, त्यो पनि छ,
त्यो त छँदैछ, त्यो त
हजुर
छँदैछ सर।
छँदैछ सर।
अब यो
हजुर
अब जस्तै अब हामीले स्थानीय निकायमा जाने, उहाँहरूलाई लाने, यता सहयोग गराउने, डुलाउने, यो चाहिँ भौतिक ऊबाट त हामीले सहयोग गरेको छौँ।
हजुर
अब लास्टमा फाइनल्ली कता कता सहयोग आउँछ, पुगेन भने त त्यही हो अप्सनहरू।
हुन्छ, हस्, तपाईँहरूलाई समात्र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरानको महानगरपालिकाको वार्ड नम्बर 17 आइसकेको छु। यहाँ चाहिँ हात्तीले एकदमै आतङ्क मचायो भनेर आज मलाई लीला सरले जानकारी गराउनु भएर हामी आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ केही सहयोगबाट चाहिँ अहिले घर बनाइराख्नु भएको रहेछ। उहाँहरू चाहिँ एकदमै विपन्न परिवार रहेछ। जस अब खाना लाउन बस्नको लागि पनि उहाँहरूले आफ्नो जीविका पार्जन गर्नुको लागि पनि जङ्गलबाट चाहिँ दाउरा काटेर लिएर राति 3 बजी नै धरानको हुन्छ नि अब होटलमा चाहिँ लगेर बेचेर आफ्नो जीविका पार्जन गर्नु हुँदो रहेछ। उहाँहरूलाई चाहिँ अहिले बस्नको लागि चाहिँ यो घर हात्तीले भत्काइदिएको कारणले गर्दा एकदमै गाह्रो रहेछ। अहिले चाहिँ उहाँहरूले यो पुनः घर फेरि पुनर्निर्माण गर्दै हुनुहुन्छ। म देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपालीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सक्नुहुन्छ भने एक एक रुपियाँ, दुई दुई रुपियाँ, एक एक सय, दुई दुई हजार गर्दै थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँहरूले दिल खोलेर सहयोग गर्न चाहनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट पनि गरिदिनुहोस्। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।